चिन्ता छ, त्यस्तै अर्थमन्त्रीले पनि एउटा चासो राखेर आज जुन निरीक्षण गर्नुभएको छ, एकदमै चासो व्यक्त गर्नुभएको छ। त्यसले गर्दा एउटा बजारले लय पक्रिन पनि सक्छ। अर्थमन्त्री पुँजी बजार मैत्री पनि र पुँजी बजार लगानीकर्ताहरूले एउटा रुचाएको व्यक्ति पनि भएको हुनाले यो चासो व्यक्त गर्नुभएको होला पक्कै पनि विष्णुजी।
मलाई चाहिँ अर्थमन्त्री यसरी उसमा धितोपत्र अथवा सेवनमा गएको जानुभन्दा नीति नियम कहाँनिर रोकिएको छ, किन अहिलेसम्म अध्यक्ष चुनिएको छैन, के कारणले चुनिएन, त्योतिर ख्याल गर्ने। अस्ति त्यत्रो कारबारै रोकियो, त्योतिर ध्यान किन भएन? यसरी गएकोमा त खुसी लागेन मलाई चाहिँ। उहाँ चाहिँ जस्तो मान्छे, एउटा अर्थमन्त्री जस्तो मान्छे यसरी जानु, उहाँ आफै जानु त अलि राम्रो लागेन, मेरो विचार है।
उहाँले भनेको कुरा हेर्नुभयो हजुरले?
मैले पढेँ,
होइन, उहाँले त्यो
होइन, उहाँले
पढेरै मैले
अस्ति तपाईँको टिएमएसमा प्रब्लम आएको कुराहरू पनि सबै उठाउनु भएको छ।
यी सबै कुरा यी सबै कुरा उहाँले सोध्नु भएको के त्यो नेप्सेमा अनि
सोध्नु भएको छ। उहाँको मैले इन्टरभ्यू पनि भर्खर हेरेँ होइन, हेरेर तर उहाँ आफै जानुभन्दा कसैलाई लगाउनु पर्थ्यो। अस्ति त्यत्रो कारबारै रोका भयो होइन, त्यत्रो ऊ नै गइसकेपछि त किन गयो ल एक घन्टा
सुन्नु न, यही दिदी हजुरको कुरा काटेँ कि मैले अरूलाई लगाउनु पर्थ्यो भन्ने कुरो उहाँ त झन् डाइरेक्ट जानुभयो के, लगाउने नै होइन नि, मन्त्री भएर त्यहाँ अर्थ मन्त्रालयमा बस्ने हो र?
होइन नि, होइन, किन अहिलेसम्म अध्यक्ष सेवन अध्यक्ष चुनिएन त, किन रोकिरहेको छ त?
होइन, उहाँले भनिसक्नु भएको क्या होइन, यसलाई चाहिँ एकदमै हजुरले पोजिटिभली लिनु। उहाँले यो ढिलो भइसक्यो, यो हुनु नहुने कुरा भयो, ढिलो भइसक्यो होइन। उहाँले पनि तुरुन्तै चाहिँ एक्सनमा जान उचित ठान्नु भएन होला, केही रोक्नु भयो होला एक दुई दिनमा। उहाँले भन्नुभएको अब चाहिँ ढिलो नगरौँ भनेर।
अनि एउटा कुरा भन्नु भन्नु हजुर भन्नु।
तर मैले चाहिँ पोजिटिभली नै लिएँ है यो कुरालाई।
होइन, हजुरले लिन पाउनुभयो, हजुरले लिन पाउनुभयो, एकदमै ठिक छ, लिनुहोस् होइन, त्यो आफ्नो विचार हो।
गोमाथि के अरे।
मैले तपाईँले लिनुभएकोमा नलिनुहोस् भन्दिनँ होइन, तर पनि कति नियमहरू छन् नि हाम्रो, किन रोकिएछ त हाम्रो? अब अस्तिको नीति नियम अहिले आफै बलिया दुईवटा पार्टीले सरकार बनाइराखेको अवस्थामा कुन नीतिले रोकिएको छ त हाम्रो यो लास्ट यो कति पर्सेन्ट, 7.5% नै यही नै हो। अब होइन भने किन बनाउन सक्नुहुन्न? बारम्बार यो करको बारेमा यस्ता यस्ता कामहरूमा ध्यान नदिने अनि फाल्टु बोलेर तपाईँ हामीलाई एकछिन झुक्काइएको पो हो कि आँखाको छारो पो हालिएको कि जस्तो पो लाग्छ हो मलाई त।
देवी दिदी, अर्को कुरा के चाहिँ गर्नु मलाई चाहिँ मैले पनि भिडियो सुनेको थिएँ। त्यो भिडियो अर्थमन्त्रीले के चाहिँ गरेको कुरोको चाहिँ मलाई ठिक लाग्यो भने अहिले बजारमा जसरी पनि अलिकति चाहिँ तपाईँको नराम्रो काम भइरहेको छ होइन, कुनै म्यानिपुलेट गर्ने, कुनै पनि व्यक्ति, कुनै पनि ग्रुपले चाहिँ खेल्ने चाहिँ अलिकति अस्वाभाविक रूपमा चाहिँ कुनै पनि चाहिँ सोसल मिडियामा प्रयोग गरेर चाहिँ बजारलाई चाहिँ अलिकति तलमाथि गर्ने यो खालको गतिविधि भइरहेको सूक्ष्म अध्ययन गरिरहेको र त्यसको चाहिँ चाँडोभन्दा चाँडो आजैबाट चाहिँ त्यसको चाहिँ कारबाही अगाडि बढाउनलाई चाहिँ त्यो चाहिँ गरिने भनेर उहाँले बोल्नु भएको छ। यो चाहिँ मलाई मन पर्यो। अब अरू कुरा त बिस्तारै होला।
अँ, अँ, ठिक छ, त्यो त मैले सुनेको थिएँ होइन।
तपाईँको सुन्नु न दिदी, जस्तो हिजोको त्यो टिएमएस रोकिएको कुरा नि उहाँ अपडेट रहेछ होइन।
उम्,
बजारमा तपाईँको सोसियल मिडियामाका हल्लाहरूमा सिधा सादा मान्छेहरू नपरुन् भन्नेदेखि त लिएर इनसाइड ट्रेडिङका जुन हामीले जुन हल्ला सुनेको थियौँ नि, सबै कुरा त उहाँ जानकार रहेछ नि त। अब अर्थमन्त्री जतिको मान्छे त्यति सबै कुरामा जानकारी लिएर गएर होइन, डाइरेक्ट तपाईँको चाहिने नेप्सेको हाकिमलाई, धितोपत्र बोर्डको हाकिमलाई डाइरेक्ट इन्स्ट्रक्सन गर्नु भनेको त त्यहाँभन्दा ठुलो त उहाँले फेरि लास्टमा के नि भन्नुभएको भने तपाईँहरू फुत्किन पाउने यसरी फुत्किन पाउँछु भन्ने नसोच्नुहोस् भनेर नि भन्नुभएको के। त्यो भएर यो त एकदमै राम्रो, एकदमै भनौँ न हामी जस्ता लगानीकर्ताको लागि धेरै राम्रो।
उम्, अँ,
हाम्रो मनमा जे प्रश्न थियो, हामीले के सोचेको थियौँ भने सरकारले पनि के गरिरहेछ जस्तो हजुरले अघि भन्ने जस्तै यिनी बाहिर देखाउनलाई यिनीहरूले यस्तो गरे होलान्, जस्तो केक काट्ने कुराकै पनि होइन, आखिर सरकार त चाहिने।
हो नि त। उम्,
तर उहाँको आजको प्रस्तुतिले धितोपत्र बोर्डमै गएर भनौँ नेप्सेको अफिसमै गएर त्यो भनिसकेको हुनाले उहाँले चाहिने सरकार पनि पोजिटिभै रहेछ भन्ने चाहिँ देखियो होइन। तर कस्तो छ भने कति कुराहरू तपाईँको जस्तो इनसाइडर ट्रेडिङका कुराहरू, खेलाडीहरू, कर्मचारीका कुराहरू मन्त्रीहरूलाई नै थाहा हुँदैन क्या हेर्नु।
हजुर।
उहाँको प्रस्तुतिले त उहाँ कति अन्जान रहेछ भन्ने कुरा नि देखिया छ नि होइन।
हो।
उहाँ मेरो मनमा यो कुरा खेलिरह भनेर भन्नुभएको थियो। त्यो भएको भएर कुरा चाहिँ धेरै पोजिटिभ आयो होइन।
होइन, यहाँ कति कस्तोसम्म हल्ला सुनेको छु भने मैले। उम्।
अब सायद अब यति हुँदा नि मार्केट बढेन भनेर अब हामी सिधा सादा मान्छेहरू चाहिँ मार्केट त हात धोएर लाग्ने के अरे निस्के हुन्छ।
अब कस्तो समस्या हुन्छ भने एमालेका कार्यकर्ताहरूले चाहिँ यस्तो गरेर अहिले बजार सही सही माथि लैँ दुनियाँ अफवाह फैलाए, के काट्ने भने हल्ला गराए, यसरी आफूहरू बाहिर अहिले निस्किए बेचेर भन्नेसम्म बाहिर बाहिरसम्म हल्ला, त्यस्ता त्यस्तोसम्म हल्ला। मलाई कतिजनाले फोन गर्नुभयो कि खोइ मैले त त्यस्तो सुने, त्यस्तो सोचिनँ सुनिनँ, मैले जानिनँ, तर हुन सक्ला, जे पनि हुन सक्यो भनेर। अहिले चाहिँ यसो यो बजार जुन तरिकाले घटेको छ नि, त्यो हेर्दा त हो कि जस्तो पनि लाग्न थाल्यो कि यसो आफै पनि यसो सोच्दाखेरि।
होइन, यति धेरै बढेको मार्केटमा एउटा के चाहिँ सेन्टिमेन्ट थियो भने प्रधानमन्त्रीज्यू त्यो प्रोग्राममा आउनुहुन्छ होइन, उहाँले पनि के कुराहरू राख्नुहुन्छ भन्ने सेन्टिमेन्ट थियो। त्यो भएर मार्केट 3000को लेभलमा होइन एक हप्ता जति नै सस्टेन भएर बसिरहेको थियो। जब उहाँ आउनु भएन त्यसपछि त्यो सेन्टिमेन्ट अलिकति बिग्रिएको, त्यसपछि करेक्सन आउनु थालेपछि बिस्तारै होइन अब धेरैलाई नै फाइदा थियो।
उम्।
त्यसपछि चाहिँ प्रफिट बुकिङ हुँदै हुँदै गएको हो कि एउटा प्रफिट बुकिङ अथवा स्टप लस पनि आयो। अनि त्यसपछि तपाईँको यो मार्केटमा करेक्सन चाहिरहेको अवस्थामा त्यो न्युजले खेलेको हो। अनि बाहिर मिडियामा जस्ता कुराहरू पनि आए होइन, ती कुराहरू यदि सत्य थिए भने आज अर्थमन्त्रीज्यू त्यहाँ गएर यसरी बोल्दा पनि हामीले चाहिँ उहाँ अबको सरकार, यो सरकार चाहिँ स्टक मार्केटप्रति कति पोजिटिभ छ भनेर हामीले अहिले यस्ता कुराहरूले बुझ्न सकिन्छ कि मार्केटमा के हल्ला बाहिर आउँछन् ती सबै सत्य हुँदैनन्। आफ्नो कुराहरूप्रति चाहिँ जसरी पनि मेनिपुलेट गर्नलाई जस्ता न्युजहरू पनि बाहिर आउँछन् क्या, त्यही नै हो।
हिजो बढ्दाखेरि नि समस्या भयो, कति समस्या भयो, यही सरकारलाई नि समस्या भयो। आज घट्दा पनि समस्या त हुने नै भयो। करेक्सन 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 भन्या बने भन्या बने गरे गरे बढाइ पनि फेरि त्यत्तिकै वार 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 एक महिनामै त्यस्तो विधि बढ्यो होइन, त्यसरी गयो। के भन्ने, बजारै के हो के हो, केही बुझ्न सकिएन।
त्यो मेरो हजुर बोलेर सकाएपछि माइक अफ गर्नु होला है, डिस्टर्ब आएको साउन्ड।
सुशील सर आउनु। सुशील सर, जय सियाराम।
देवीदी नमस्कार।
सुशील सर, सुशील सर, सुशील सर, के छ हाल खबर? जय सियाराम।
हजुर, जय सियाराम।
सुशील सर, जय सियाराम है।
के नमस्कार नमस्कार।
नमस्कार नमस्कार, सबैलाई नमस्कार।
के छ हाल खबर?
नमस्कार।
हाल खबर एकदम ठिक छ हजुर।
आइत अर्थमन्त्रीको सक्रियतालाई कसरी लिनुभएको छ? केही बुझ्नु भएको छ? केही छ नयाँ कुरा?
यस्तो थियो अब के गर्ने।
नमस्कार नमस्कार नमस्कार। बिचैमा बोलेँ है। ल भाइ आउनुभएछ।
नमस्ते दिदी।
ल आजको न्युजहरूको आजको यो मन्त्री हाम्रो जुन अर्थमन्त्री विष्णुजीले आज धेरै राम्रो कुराहरू ल्याउनु भएछ, त्यसको बारेमा अलिकति समीक्षा गरिदिनु पर्यो भाइले। ल राम्रोसँग।
कसले ल्याउनु भएको छ?
अर्थमन्त्रीजीले।
ए, यस्तो दिदी, अब कहिलेकाहीँ सिक्स सेन्सले पनि काम गर्दो रहेछ दिदी, होइन? अब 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 विज्ञ त के भन्ने दाइ, होइन? यहाँनिर कोही विज्ञ जे जस्तो मलाई लाग्दा नि लाग्दैन, होइन? अब यहाँ सबैको खुट्टा के हुन्छ भने नि, लाटो खुट्टा बाटोमा पर्ने स्थिति हो दाइ, होइन? अब एउटाले के हुन्छ, कहिलेकाहीँ भन्छ हेरिस मैले त ओहो 50 पोइन्ट जान्छ ठ्याक्कै, त्यो 50 पोइन्ट हेरिस मैले भनेको थिएँ नि। अरे यार, भनेको थिइस् भने भोलि पनि मिलाएर देखाइदेऊ न भाइ, त कसैले पनि मिलाउनै सक्दैन त्यो कुरालाई, होइन? त्यसलाई त हामी के भन्नु पर्यो, संयोग भन्नु पर्यो कि त लाटोको खुट्टा बाटोमा परेको नेपाली उखान छ त्यही भन्नु पर्यो। आज पनि मसँग त्यो म त लाटोको खुट्टा बाटोमा परे जस्तै भयो मेरो पनि आज। आज के भने आज मस्त बाइङ हानियो, होइन? आज दुई तिनवटा सेक्टरको बाइङ हानियो। बाइङ हानिसकेपछि मार्केट अलिकति तल जाँदाखेरि गल्ती गरे जस्तो पनि अनुभव भयो। तर त्यो अर्थमन्त्रीको जुन न्युज सुनिसकेपछि अलिकति मनमा तसल्ली चाहिँ के भयो भने ठिक गरेको छु, राम्रो भयो। मेरो यत्रो करियरमा दाइ लगभग लगभग 17-18 वर्ष भइसक्यो यो सेयर मार्केटमा आएको। आजसम्मको इतिहासमा कुनै मन्त्री गएर सेबोनमा यो मार्केट झरिरहेको चासो लिने आजसम्म मैले त सुनेको छैन दाइ। हाम्रो नेपाली इतिहासको यो पहिलो मन्त्री होला जसले यतिसम्मको चासो लिएका छन्
र म छु।
है। या हामी छौँ कि त्यसो तलमाथि भयो भने हामी छौँ, हामी त्यसको ग्राउन्ड रिपोर्ट पनि निकाल्छौँ के रहेछ त्यसको, होइन। त्यो अवस्थामा आएर जब उनीहरूले यो कुरा गर्दाखेरि अलिकति मनमा उत्साह पनि बढेको छ र आगामी दिनमा यस्ता कुनै क्रियाकलापहरू भयो भने त्यहाँ पनि उनीहरूको साथ सहयोग र अब यो घट्नुको कारण के रहेछ त्यो पनि डेफिनेटली पत्ता लगाउलान्। त्यो पत्ता लगाएपछि त्यसलाई अब कसरी उनीहरूले उपचार खोज्ने हो त्यसको, चाहे पोलिसी लेभलमा करेक्सन गरेर हुन्छ कि या अरू कुनै कारणले हुन्छ कि होइन, त्यसको चुरोफुरो पत्ता लगाएर जब त्यसको सल्युसन ल्याउँछन् मार्केटले अलिकति त्यसमा मुभमेन्ट देखाउँछ जस्तो मलाई लागिरहेछ र मार्केटप्रति म पोजिटिभ छु। आज खासै झर्न मानेको थिएन, त्यो नझर्नु भनेको अब सेलिङ साइडबाट प्रेसर हटेर बाइङ साइडतिर प्रेसर गइरहेछ। अब आज पनि धेरै राम्रो बाइङ भएको छ। अब ठिक छ, हामीले यसरी हेर्दाखेरि भोल्युम नदेखिया होला, तर जे होस् बाइङ साइडमा मान्छेहरू थिए, बाइङ साइडमा हेभी प्रेसर थियो। आज बाइङ गर्न मान्छेहरू रुचाइरहेका थिए, तर रेट त्यही हो, सेलरले आफ्नो त्यो रेटमा छोड्न नचाहने, बायरलाई लो रेटमा चाहिने। त यही रसाकसीमा मार्केटले आज खासै झर्न मानेन, किनभने आज सेलरहरू हाबी भएर आफ्नो माल सस्तोमा नछोड्ने मनसाई गरिसकेपछि मार्केटले एउटा राम्रो मुभमेन्ट देखाएको छ। यही कन्टिन्यू भयो भने अबदेखि मार्केट फर्किन्छ जस्तो मलाई लाग्छ होइन। ठिक छ, अगाडि साथीभाइका कुराहरू पनि सुन्दै जाउँ, बिचमा पऱ्यो भने फेरि थपौँला केही।
ठिक छ सुशील सर। स्वामी टेरर धेरैचोटि हात उठाउनु भयो, मैले तानेको छु। आफ्नो केही कुरा राखिदिनु होला है। खास गरी आजको अर्थमन्त्रीको कुरालाई लिएरै हामी आजको यो रुममा चाहिँ बढी चर्चा गर्नेछौँ। त्यसले कस्तो प्रभाव पारेको छ, आम लगानीकर्ताको मनोविज्ञानमा कस्तो किसिमको सोच पलाएको छ, त्यो बारेमालाई नै आज बढी फोकस गर्नेछौँ। त्यसैको सेरोफेरोमै रहेर कुराहरू राखिदिनु होला।
नमस्कार है सबैलाई। यो मैले पनि न्युज भर्खरै सुने, अर्थमन्त्रीजी उता नेप्सेमा जानुभएको रहेछ अनि उता के के कुरा भएको रहेछ त्यो चाहिँ मलाई अलि बुझेको छैन कि मैले अलि कसैले यो कुरा थाहा छ भने भनिदिनु न है।
ठिक छ स्वामी सर, जति जानकारीमा छ त्यो बिस्तारै पछि हामी अझ 2 दिन बिदामै हुन्छौँ, 2 दिन 3 दिन बिदामै हुन्छौँ। त्यो 3 दिनसम्म धेरै कुराहरू अझै न्युज मार्फत पनि बाहिर आउँदै जानेछ। दुई दलको साझा कार्यक्रम पनि प्रस्तुत गर्ने कुरा थियो आज, सायद अब आज भयो कि भएन त्यो मलाई थाहा भएन। ड्राफ्ट तयार भइसकेको थियो, त्यसले गर्दा पनि एउटा छुट्टै माहौल क्रिएट होला। दलहरूमा अलिक तिक्तता छ, सरकार परिवर्तन भन्ने जस्ता कुराहरू पनि आएको थिए, त्यसलाई चाहिँ राम्रो जवाब पनि त्यसबाट मिल्नेछ। सायद आज आएन भने भोलिसम्म त्यो पनि आइहाल्नेछ। त्यसले गर्दा पनि अलिकति लगानीकर्तालाई एउटा उत्साह र पोजिटिभ भाइब सिर्जना गर्नेछ भन्ने मैले विश्वास लिएको छु। यिनै कुराको सेरोफेरोमा रहेर श्री सरले आफ्नो केही भनाइ छ भने राख्नु होला है। श्री।
म नि एउटा क्वेसन राख्छु है यो। अनि फेसबुकतिर अहिले फाइनेन्सको नाफाहरू भनेर आइरहेको थियो नि, त्यो चाहिँ के हो त्यो?
कुन कुन फाइनेन्सको नाफा भन्नाले फाइनेन्स कम्पनीले कमाएको मुनाफाको?
हजुर, यो हाम्रो हजुर, मुनाफाहरू त्यो अहिले यो महिनामा आउनुपर्ने त्यो हो कि के हो त्यो?
त्यही न्युज हेर्नु न, म पनि त्यही न्युज पढेँ, न्युजमा जे छ त्यही नै हो मैले पनि हेरेको। त्यो न्युजलाई हेर्नु, आइरहेछ, सबै ठाउँ आइरहेछ। फाइनेन्सको रिपोर्ट पनि आइरहेछ, ब्याङ्कको पनि आइरहेछ, माइक्रो फाइनेन्सको, विकास ब्याङ्कको पनि आएको थियो अस्ति। त्यही नै हो।
अब यो फाइनेन्सहरूको त क्वार्टर फोरको आइसक्यो, अब क्वार्टर वानको आउनु लाग्यो फेरि।
त्यो एक महिनाको हो, सायद महिनाको होला। क्वार्टर त कम्प्लिट भएको छैन नि।
ए हस् हस्।
अनि किरण सर, अर्को न्युज आछ नि फेरि, दुर्गा प्रसाईलाई उस के भन्छ अदालतले पक्राउ पुर्जी जारी गर्यो भनेर होइन।
यसले नि के छ, यसले हाम्रो मार्केटमा के असर गर्छ किरण सर?
अब त्यो त ठ्याक्कै के असर गर्छ अब त्यसले प्रतिक्रिया रियाक्ट कस्तो गर्छ हेरौँला। अब दुर्गा प्रसाईको कुरा अब अर्कै कुरा छ, त्यसले के असर गर्ला र मार्केटमा खासै असर गर्ला जस्तो मलाई लाग्दैन।
यसलाई नै पोजिटिभै लिन्छ किरण सर? खालि यो मार्केटको बारेमा धावा बोल्दै हिँड्ने मान्छे हो।
किन भन्नु न आन्सर जस्तो हिजो दुर्गा प्रसाईले आन्दोलन माइक्रो फाइनेन्सको विरुद्ध आन्दोलन गरे हो नि, होइन? अनि हिजो उसको आन्दोलनले नि यो सेयर मार्केटलाई त केही न केही असर गरेको थियो नि त। त्यो भएर अब उसको गिरफ्तारीले चाहिँ नि अलिकति पोजिटिभ भाइब्स दिने हो कि नेगेटिभ भाइब्स दिने हो?
नेगेटिभ त दिने कुनै कारणै भएन होइन। उनले अब सेयर बजारप्रति अलिकति नकारात्मक कुरा नै थियो। माइक्रोहरू ब्याङ्कहरूको बारेमा पनि अलि नकारात्मक कुराहरू नै गतिविधिहरू थिए। सायद पक्राउ पुर्जी के कारणले हो त्यो मैले अझै बुझेको छैन, कारण के, कुनै कारण होला होइन।
त्यो साइबर क्राइम भनेछ क्या, कसैको चरित्र हत्या गर्ने कुरा सोसियल मिडियामा।
त्यही होला, त्यही नै होला, कर्मचारीहरूलाई अनि गाली बेइज्जती गर्ने त्यस्तै त्यस्तै कुराहरू होला। केही के मैले त्यहाँ ठ्याक्कै त्यो कारण चाहिँ थाहा पाएको छैन। न्युज चाहिँ मैले पनि हेडिङ पढेको थिएँ।
त्यही न्युजमा त्यही छ सर, त्यो साइबर क्राइम भनेछ, बुढाहरूले उग्रै भएको थियो।
त्यसले मार्केटलाई त पोजिटिभै पोजिटिभै होला, नेगेटिभ हुने त कुनै ठाउँ नै भएन। पोजिटिभ कुनै हुनसक्छ है मेरो विचारमा। तपाईँलाई के लाग्छ भने भन्नु होला।
यो दुर्गा प्रसाईको गिरफ्तारी भएमा नभएमा यसले मार्केटलाई कुनै फरक पार्दैन। उहाँलाई भनेको यो साइबर क्राइमको उसमा चाहिँ गिरफ्तार गर्ने भन्ने न्युजमा आएको हो। मलाई लाग्छ त्यस्तो गिरफ्तारीले भए पनि नभए पनि यसमा मार्केटलाई कुनै असर पर्दैन, किनभने विगत लामोदेखि उहाँलाई जब उहाँले मेडिकल कलेजको सम्बोधन पाएदेखि उहाँ अहिले फाइनेन्सियल सेक्टरहरूतिर त्यति आक्रामक तरिकाले जानुभएको छैन, मैले बुझ्नमा आएअनुसारको चाहिँ। हस्, धन्यवाद।
यस सर, सुन्दै हुनुहुन्छ? Yes sir. अभिनन्दन सर।
आज दाई आउनुहुन्न किरण सर?
सायद अब आउनुभयो भने आइहाल्नुहुन्छ, 10 बजीसम्म हेरौँ। अजय सर, के छ आजको अर्थमन्त्रीको यो कुरालाई तपाईँले कसरी हेर्नुभएको छ? के के लागिरहेछ? आइतबारबाट मार्केट फर्किने हो? अजय सर, केही आफ्नो विचार राख्नु।
अब अहिलेसम्म इतिहासमा नभएको अघि सुशील सरले भनिसक्नु भएको छ। अब यस्तै लागेको छ, एउटा अलिकति थोरै उमङ्ग चाहिँ मलाई भित्रभित्रबाट मलाई चाहिँ हल्का गुदगुदी चाहिँ लागेकै छ पक्का पनि। अब यसरी केयर गरेर चाहिँ एउटा आफू ठाउँमा हुँदाखेरि चाहिँ अब यसरी के चाहिँ भयो, के कति कारणले गर्दाखेरि चाहिँ लगानीकर्ताहरू मारमा परेका छन् र के कति कारणले गर्दा चाहिँ नेप्से चाहिँ यसरी घटिरहेको छ भन्ने कुरालाई अनुगमन गर्नु पक्का पनि केही न केही त्यसको उपलब्धि त हुन्छ नै जस्तो लागेको छ सर मलाई चाहिँ। धन्यवाद।
हाम्रो रमा म्याम बोलेको मैले सुनेकै छैन। रमा म्याम, प्लिज तपाईँको आफ्नो केही धारणा छ भने राख्नु न। रेगुलर आउनुहुन्छ, आफ्ना विचारहरू केही छ कि?
किरण सर, केशव सर, हाम्रो डाक्टर साहब आए जस्तो लाग्छ तल, उहाँलाई नि तानेर उहाँको सुन्नुपर्छ है।
उहाँ आउने इच्छा राख्नुभयो भने ठिक छ, उहाँ सुन्न रुचाउनुहुन्छ कि आएर कुरा राख्न चाहनुहुन्छ, आउनुभयो भने पनि welcome छ।
doctor साहब, हजुर तल आउनु भएको छ भने माथि आउनुहोस् है। डाक्टर साहबको कुरा सुन्न हामी एकदम आतुर छौँ।
उहाँ सुन्न आएको पनि हुन सक्नुहुन्छ, कुरा राख्न चाहनुहुन्छ भने त माथि welcome नै छ। रमा म्याम सुन्दै हुनुहुन्छ? अरू सरहरूले पनि आफ्नो विचारहरू राख्दा हुन्छ है, माथि जो आउनुभएको छ।
केशव सर माथि आउनुभएको थियो, फेरि तल जानुभयो।
सबै।
केशव सर स्वागत छ, स्वागत छ।
हस्, धन्यवाद धन्यवाद साथीहरू।
केशव सर, आजको यो हाम्रो अर्थमन्त्रीको कुरालाई हामीले माथि हेडलाइनमा पनि राखेका छौँ। यसलाई कसरी हेर्नुभएको छ, अलिकति ब्रिफिङ गरिदिनु होला प्लिज सर।
हेर्नु साथीहरू, नेपालमा नेताजीहरूले, मन्त्रीजीहरूले गर्न सक्ने काम भनेकै त्यही बोल्ने, भाषण गर्ने, अनि यसो गएर ब्रिफिङ लिएको जस्तो गर्ने, अनि के भइरहेछ ल ल चाहिँ हाम्रो लगानीकर्ताहरूले यो गरिदिनु पर्यो, यस्तो म साथमा छु भन्ने गर्ने नै त्यति मात्रै त हो नि। किनभने ठोस काम गर्न त विभिन्न तारतम्य मिल्नुपर्छ, अनि मन्त्रीको निर्देशन मान्नु पर्यो, मन्त्री नै कति दिनको लागि छ भन्ने हुन्छ नेपालमा। तर फरक चाहिँ के हो भने कुनै चाहिँ अलि यो जुवाघर हो भनिदिने, अनुत्पादक हो भनिदिने, के के जाति भनिदिने, डाइरेक्टली कन्फ्रन्टेसन गराएर यो चाहिँ लगानीकर्ता मैत्री नहुने मन्त्री आउँछ भने कोही चाहिँ कम्तीमा कामै गर्न नसके पनि कम्तीमा लगानीकर्तालाई चाहिँ लिप सर्भिस मात्रै भए पनि दिने, म लगानीकर्ताको साथमा छु भन्ने, पुँजी बजार चाहिन्छ भन्ने, अनुत्पादक होइन भन्ने, कम्तीमा कुराले ढाडस दिने चाहिँ हुन्छन्। फरक भने त्यति मात्रै हो, अरू तात्विक फरक चाहिँ हुँदैन। अहिलेको अर्थमन्त्री चाहिँ दोस्रो क्याटेगोरीको हुनुहुन्छ। कम्तीमा त्यति नै हुँदाखेरि पनि हामी हाम्रो नियति भन्नुहोस्, हाम्रो व्यवस्था भन्नुहोस्, हामी त्यसैमा मक्ख हुनु परेको छ। कम्तीमा पुँजी बजारलाई नराम्रो त सोध्दैन, राम्रो गर्नु त उसको मात्रै अर्थमन्त्रीकै हातमा त कहाँ हुन्छ त। त्यहाँ त्यत्रो ब्युरोक्रेसी छ, अर्थमन्त्रीले हेर्ने सेयर बजार मात्रै होइन, समग्र अर्थतन्त्र हेर्नु पर्यो। अनि ब्युरोक्रेसीले मन्त्रीहरूलाई टेर्दै टेर्दैन, हामी थाई सरकार हौँ भन्छ होइन, उस्तै पऱ्यो भने डाइरेक्ट कन्फ्रन्टेसन मेरो हुने भने के हो र, त्यही सरुवा हो भन्ने छ। अनि त्यहाँ कुन पार्टीका मन्त्री छन्, कुन पार्टीका सचिव छन्, कुन पार्टीका अन्य आउरे बाउरे ब्युरोक्राटहरू छन्, धेरै गाह्रो छ रियलमा काम गर्नलाई होइन। अनि मन्त्रीले गएर ह्यामरिङ मात्रै गरेर सधैँ हुने पनि होइन, सिस्टम छ होइन। त्यसकारण अहिलेको अर्थमन्त्रीज्यूको छटपटाहट हो त्यो, त्यो पोजिटिभ अर्थमा छटपटाहट हो। अब एकदम ठोसै काम गर्नु त टाइम पनि चाहिन्छ, रिसोर्स पनि चाहिन्छ, सिस्टम पनि चाहिन्छ, सहयोग पनि चाहिन्छ, त्यो त छैन। कम्तीमा अब सधैँ हामी लगानीकर्ताको साथ छौँ साथ छौँ मात्रै भएर त भएन, अब यसो भिजिट पनि गरिदिनु पर्यो। आज भिजिट गरिदिने, भोलि सेभेनकोमा गएर भन्ने, अनि पर्सि अरूको कुनै उद्घाटनमा चाहिँ नि गर्ने, अनि कहिले चाहिँ सबै निकायकोलाई बोलाएर निर्देशन दिने। अब यस्तै यस्तै काम गऱ्यो भने काम गरेको जस्तो देखिन्छ। अनि त्यसले लगानीकर्ताको कन्फिडेन्स चाहिँ हाई नै नभए तापनि एउटा सपोर्ट चाहिँ पाउँछ, टेवा चाहिँ पाउँछ। त्यसकारण यो चाहिँ पोजिटिभ छटपटाहटको हो र अन्तर्य राम्रै हो, उहाँले गर्न खोजेको अभिष्ट राम्रै हो, तर त्यो सफिसियन्ट चाहिँ छैन। अब सफिसियन्ट नभएर के गर्ने, जे गर्न सकिन्छ त्यही त गर्ने। कम्तीमा उहाँले पुँजी बजारलाई नराम्रो सोच्नुहुन्न, त्यति हो अहिलेको पोजिटिभ भाइब भनेको। त्यसैको लागि केही अब धेरै घट्यो, यसो अर्थमन्त्री नै गएर नेप्सेमा किन यस्तो भइरहेछ, कसरी यस्तो भइरहेछ भनेर सोचिबाट दिने, कम्तीमा अर्थमन्त्रीले चासो राख्नु भएको छ है। कम्तीमा पीडै परेको बेलामा भोक लागेको मान्छेलाई खाना दिन नसके पनि गाना त सुनाइदिनु भएको छ, मिठो गाना सुन्दाखेरि पनि एकछिन त मान्छे भोक बिर्सिन्छ नि, त्यस्तै हो यो होइन। त्यही कुरा हो मैले बुझेको चाहिँ। जुन उहाँको इच्छा छ, उहाँले गर्न चाहनुहुन्छ, तर कतिपय कुराहरू उहाँको पनि हातमा छैन। अब नेप्सेमा गएर ल एकछिनको लागि हामीले परिकल्पना गरौँ नि त, के सोध्नुहुन्छ होला, एकछिनको लागि बडा पोजिटिभ भएर सोचौँ, के हो साथी हो यो नेप्से घट्या घटै छ, हामीले त झन् प्रधानमन्त्रीज्यूले 3200 पुग्यो कटेपछि केक काट्ने भनेको ठ्याक्क 3000 पुगे पछाडि फर्क्यो, यस्तो हुनु भएन, के गर्ने भन्यो भने भनिदिनु भयो उहाँले, किनकि उहाँ त लिडर भएको त भिजनले हो, उहाँले काम गरेर गोरु जस्तो जोतिने त होइन। उहाँले भन्ने यही हो, यस्तै हो, यति नै हो, राम्रोसँग काम गर्नु होला, इमान्दारीपूर्वक गर्नु होला, कहाँनिर सपोर्ट गर्न सकिन्छ भन्नुहोस्, लिएर आउनुहोस् न प्रस्ताव, म अर्थमन्त्री छु त, म सपोर्ट गर्छु नि। बडा पोजिटिभ भएर भन्नु नि उहाँले भन्ने यही हो। अनि नेप्सेका साथीहरूले चाहिँ के जवाफ देलान् त? किनकि तपाईँ हामीले अर्थमन्त्री पनि बुझेका छौँ अलिअलि होइन, आर्थिक अवस्था पनि बुझेका छौँ, नेप्से पनि बुझेका छौँ, कारोबार पनि बुझेका छौँ। अब नेप्सेको मान्छेहरूले के भन्नु होला? हो नि सर, अब यसरी घटिराखेको छ, वास्तवमा हजुरले धेरै कोसिस गर्नुभएको छ, यस्तो राम्रो हामीले अर्थमन्त्री पुँजी बजारप्रति एकदम सकारात्मक अर्थमन्त्री पाएका थियौँ, हजुर आए पछाडि नै मार्केट यसरी बढ्या हो, पहिलाको अर्थमन्त्रीको पालामा त कहाँ खत्तम भएको हो नि हजुर भनेर तेल घस्लान्, पहिला त चाप्लुसी गर्ला। ल त्यो ठिक छ, अब के गर्ने भन्नुहोस् त, यसो नेप्से बढाउनु पर्यो, यो साह्रै दबाब आइराखेको छ होइन हाम्रो पार्टीको तर्फबाट, लगानीकर्ताहरूको तर्फबाट। अब अहिले अधिकांश मान्छे सबै मान्छे सेयरमा छन्, हेर्नुहोस्, सेयरमा नभएको मान्छे पाइँदैन, यो त सबैसँग जोडिएको सरोकारको विषय हो भनेर उहाँले बडा हार्दिकतापूर्वक भित्रैदेखिबाट भन्नुभयो, इमान्दारीपूर्वक भन्नुभयो अरे अर्थमन्त्रीले। त्यस पछाडि अब नेप्सेका मान्छेले के भन्ला, हुन त हो नि सर, अब यो हामीले गर्न के सक्छौँ र, सिस्टम हो, कसले कता किन्या हुन्छ कसले कता बेच्या हुन्छ अब थाहै हुँदैन, हामीले त त्यो सिस्टम चलाइदिने नै हो हजुर, यही भन्ने हो कि अर्थमन्त्रीले गरेपछि हो हजुर, अब हामी नेप्से बढाउनको लागि चाहिँ नि अब चाहिँ नि एकदम रियल सेक्टरको कम्पनी खोल्नु पर्यो हजुर, अब यस्तो हुनु पर्यो भनेर त्यस्तो खालको क्रिएटिभ आइडिया त ल्याउँदैन तिनले। भन्ने त्यही हामी त सिस्टम चलाउने हो हजुर, हामी प्रयास गर्छौँ, हाम्रो तर्फबाट सिस्टम राम्रोसँग चलोस्, जनतालाई धोका नहोस्, लगानीकर्तालाई धोका नहोस्, हामी गर्छौँ हजुर, हजुरको निर्देशन सिरोपर भन्ने यही हो। यति भनेर नेप्से बढ्ला त कि योभन्दा बढी एकदम ठोस कुरो अझ मेरो ब्रह्मले नभेटेको कुरा केही छ भने भन्नुहोस्, पहिला उहाँहरूको संवाद के होला, अनि त्यसले बजारमा के इम्प्याक्ट ल्याउँछ अनि हेरौँला।
Sir, Keshav sir, Keshav sir, Keshav sir, होइन, केशव सर,
हजुर
जस्तो उहाँले भन्नुभएको नि त, यो अहिलेको यस्तो फेभरेबल सिचुएसन छ, जस्तो पोलिटिकल हिसाबले अनि तरलताको हिसाबले होइन, यस्तो अरू अरू सेक्टरमा लगानी नभएको हिसाबले यो फेभरेबल कन्डिसन हुँदाहुँदै पनि किन घट्यो भनेर चाहिँ उहाँले क्वेसन सोध्नु भएको के।
त्यही त, अनि नेप्सेले जवाफ दिन सक्छ त त्यसको? भन्नुहोस् न त, नेप्सेले जवाफ दिन सक्छ?
सर, जवाफ त दिनु पर्दैन र सर?
पर्दैन। जुन कुरा उसको जुरिसडिक्सनमै पर्दैन, जुन कुरा उसको कामै होइन, अनि उसले कसरी जवाफ दिन्छ त भन्नुहोस् त? फेभरेबल सिचुएसन छ, बैङ्कमा पैसा फालाफाल छ, कर्जा किन गएन, सेयर कर्जा किन गएन, अरू कर्जा किन गएन, नेप्सेले भन्न सक्छ त? नेप्सेको क्षेत्राधिकारमा पर्छ त त्यो?
सर, सेयर कर्जा गएको नि सर, पहिलाको तुलनामा अहिले यो महिनामा तपाईँको साउन महिनामा 20 अर्ब बढी सेयर कर्जा गएको भन्ने छ सर ब्याङ्कको।
ठिक छ त, त्यसो त्यही भन्ला नि त। ल सेयर कर्जा त बढिराखेको छ हजुर, अब बढ्ला हामी पनि आशा गरेर बसिराखेका छौँ, तर अब मार्केट आशा गरे अनुसार बढेको छैन हजुर, घटिरहेछ, यस्तै छ हजुर भन्ला, सपोर्ट हुन्छ त्यसले। त्यो बाहेक अरू केही भन्न सक्छ नेप्सेको मान्छेले? यसो भएर कतिपय कुराहरू तपाईँहरूलाई सार्वजनिक खपत, सम्झिनुहोस् यो शब्द, नेता नेतृत्व राजनीति गर्ने मान्छेले कतिपय कुराहरू सार्वजनिक खपतका लागि बोल्छन्, सार्वजनिक खपतका लागि गर्छन् र सार्वजनिक खपतका लागि देखाउँछन् क्या। यो उनीहरूको बाध्यता हो, that is politics होइन। त्यो हो भनेदेखि उहाँले सेभोनको मान्छे, नेप्सेको मान्छे सबैलाई बोलाएर होइन, राष्ट्र बैङ्कको मान्छे सबैलाई बोलाएर पुँजी बजार विकासको लागि के गर्नु पर्यो, तपाईँहरूको काम के के पेन्डिङमा छ, त्यो पेन्डिङमा भएको कामको कहिलेसम्म तपाईँहरूले यो दिन सक्नुहुन्छ, एउटा लजिकल इन्डमा पुग्ने गरी काम कहिले दिन सक्नुहुन्छ, टाइमलाइन प्लान ल्याउनुहोस् भन्नु पर्यो नि त। साँच्चीकै काम गर्न चाहेको हो भने सेभोनमा यो अड्केर बसेको छ, ल कहिले सक्नुहुन्छ ल्याउनुहोस्। नेप्सेमा नेप्से 30 अध्यक्षजीले म हुन्जेल, नेप्सेको अध्यक्षले म हुन्जेलसम्म जिन्दगी ल्याउनु दिन्न भनेर भन्नुभयो अरे। त्यहाँको त्यो एकदमै अब मैले पद नभनौँ होइन, त्यहाँको चाहिँ नि सबसे जिम्मेवार मान्छेले भनेको, मेरै अगाडि भनेको, उहाँको सोफामा बसेर ग्रिन टी खाँदै भनेको, मलाई नै भनेको। अब भन्नु पर्यो नि त अध्यक्षजी के हो तपाईँले यो नेप्से 30 भनेर रोक्नुभयो, किन रोक्नुभयो, ल कहिलेसम्म ल्याउन सक्नुहुन्छ, के रोकेको भए किन रोक्नुभयो, के कारणले गर्दा खुलाएर कहिलेसम्म ल्याउन सक्नुहुन्छ, टाइमलाइन प्लान दिनुहोस्। नेप्सेमा कतिवटा काम रोकिएको छ, के कारणले रोकिएको छ, तपाईँलाई रिसोर्स चाहिएको हो कि सपोर्ट चाहिएको हो कि म अर्थमन्त्री सञ्जेल म सपोर्ट गर्छु, मेरै पालामा यो कन्क्लुजनमा लानु पर्यो, ल ल्याउनुहोस् टाइमलाइन प्लान ल्याउनुहोस्। सेभेन कहाँ पुग्यो त्यो, के अरे यो एक्सचेन्जको कुरा कहाँ पुग्यो, कमोडिटी एक्सचेन्जको कुरा कहाँ पुग्यो, अनि अरू अरू कुराहरू के के भए होइन, तपाईँको पिएमएसको के छ, रिलायन्स स्पिनिङ मिलको किन रोकिएको, अदालतमा मुद्दा किन परेको, तपाईँहरूले के के हेर्नु भएन रे भनेर चाहिँ मुद्दा परेको छ, एचआरएलको केसमा के भएको, किन तपाईँहरूलाई राम्रोसँग रिभ्यू गर्नुहुन्न? कतिवटा पाइपलाइनमा छन्? आइपिओको पाइपलाइन कहिले खोल्नुहुन्छ? कतिवटाको छ? सबभन्दा फर्स्ट लटमा कतिवटा कम्पनीको दिन सकिन्छ? त्यस पछाडि कतिवटाको सकिन्छ? कतिवटाको नसकिने अवस्थामा छ? स्ट्याटस ल्याउनुहोस् भनेर टाइमलाइन प्लान माग्नु पऱ्यो नि त, रियल काम गर्ने हो भने। नेप्सेमा गएर फुलमाला लाएर रेड कार्पेटमा चाहिँ चढेर अनि के भइरहेछ, ल पुँजी बजारलाई उकास्नु पर्यो भन्यो भने काम त हो, तर सार्वजनिक खपतका लागि देखाइने काम हो के, त्यसले रिजल्ट ल्याउँदैन। यति कुरा मैले बुझेको छु भने अर्थमन्त्रीले बुझ्नु भएको छैन भन्ने मलाई लाग्दैन क्या। त्यसकारण हामी जनताहरू चाहिँ सार्वजनिक खपतका लागि भनिएका गरिएका कुराहरूलाई लिएर गरेर आशामुखी भएर बस्ने। अब तपाईँहरूलाई आशा छ होला, मलाई चाहिँ आशा छैन। यस्ता गतिविधिले पुँजी बजारको विकास हुँदैन क्या। म चाहिँ क्लियर छु त्यसमा।
केशव सर, कमसेकम अर्थमन्त्री एउटा नेप्सेमा जानुभयो होइन, जस्तो हिजो पनि वाइको सिस्टम एकदमै डाउन भएको थियो, सबै सर्भरहरू डाउन भएको थियो, त्यो बारेमा चासो राख्नुभयो होइन, धेरै कुरामा चासो व्यक्त गर्नु, त्यसले त पक्कै पनि एउटा केही गर्न प्रेरित गरेको, एउटा चासो व्यक्त नेगेटिभ रूपमा
धन्यवाद डाक्टर।
हो, नेगेटिभ लिएकै छैन नि सर।
लिनुभन्दा पोजिटिभ रूपमै लिँदा राम्रो हुन्छ कि।
नहुनु मामा भन्दा कानो मामा जाति। मैले त अघि नै भने नि, अहिलेको अर्थमन्त्री पुँजी बजारप्रति सकारात्मक हुनुहुन्छ, गुड। उहाँ भित्रैबाट गर्न पनि चाहनुहुन्छ, तर त्यहाँभित्रका अप्ठ्याराहरू के के छन् उहाँले बुझ्नु भएको छ क्या। साह्रै मार्केट घटे पछाडि उहाँहरू हाम्रै ढाडसको लागि जान लाग्नु भएको, त्यो पनि गुड। भोक लागेको मान्छेलाई मैले भने त गाना सुनाउँदा पनि एकछिन भोक बिर्सिन्छ के, तर केही नहुनुभन्दा त त्यो हो, तर तात्विक रूपमा त्यसले केही पनि फरक पर्दैन भन्ने मलाई लाग्छ। म नेगेटिभ होइन के, गर्नुपर्ने काम अरू धेरै छन्, तर उहाँले त्यति भए पनि गर्नुभएको छ, त्यसको लागि धन्यवाद भनौँ, आशै गरौँ, तर त्यसले तात्विक परिवर्तन आउँदैन। भोक लागेको मान्छेलाई गाना सुनाएर एकछिन त भोक लागेको बच्चा चुप लाग्छ, अनि त्यस पछाडि चुप लाग्दैन नि होइन। उसको प्रब्लम त भोक हो नि, म्युजिक होइन नि। यस्तै हो क्या यो कुरा।
हस् हस् डाक्टर साहब। किरण सर, दाई आउनु भएको छ, दाईबाट सुनौँ अब।
दिपेन दाई, जय सियाराम।
जय सियाराम, जय सियाराम साथीहरू, जय सियाराम।
जय सियाराम,
जय
दाई, आज
जय सियाराम दाइ।
सियाराम दाई।
आज खास गरी यो रुममा चाहिँ यो अर्थमन्त्रीको बारेमै अलिकति चर्चा भएको थियो, नेप्सेमा भिजिट गरेको कुरालाई। दाई, यसले बजारलाई कस्तो प्रभाव पार्ला र यसलाई दाईले कसरी हेर्नुभएको छ, समग्र बजारको प्रतिक्रियासहित बताइदिनु होला।
धन्यवाद किरण सर। साथीहरूलाई थाहा नै छ कि म चाहिँ अलिकति बुलिस नै हो मान्छे होइन, फेरि पनि अब अहिले पनि म बुलिस नै छु। मैले पहिले एउटा कुरा के भनेको थिएँ भने यो दसैँको बेलामा अलिकति साइडवेज हुन्छ, अलिकति तल आउँछ, जुन चाहिँ आइसकेको छ, डिस्काउन्टेड भइसकेको छ। 3000को इन्डेक्स 2500 समथिङमा छ अहिले। सो धेरै नै डिस्काउन्टेड भइसकेको छ र कुनै पनि कार्य सरकारले गरिरहेछ जुन चाहिँ पोजिटिभ छ सेयर बजारलाई, त्यसलाई हामीले स्वागत गर्नुपर्छ र स्वागत योग्य छ भन्ने कुरा हामीले मान्नु पर्दछ। किनभने कम्तीमा बहालवाला अर्थमन्त्रीले नेप्से भिजिट गर्यो, त्यसलाई म पोजिटिभ लिन्छु। जहाँसम्म अहिले कुरा मैले अलिकति सुनिरहेको थिएँ कि बजार किन घट्यो र त्यो कुराहरूको रिपोर्टिङ लिनु पनि जरुरी छ र बजारमा जुन नेप्सेले गर्दा, वाइकोले गर्दा टिएमएसमा अरूमा समस्या आइरहेछ, अरू भइरहेछ, त्यो कुराहरू पनि गम्भीर छ होइन। र जसरी न्युजमा लेख्या हुन्छ एक्ज्याक्टली त्यसरी हुन्न। उहाँले जब रिपोर्टिङ लिँदै हुन्छ भने उहाँले धेरै कुराको रिपोर्टिङ लिनुभयो होला पक्कै पनि होइन। र यो कुराले के दर्शाउँछ भने मार्केट तल आउँदा सरकार पनि छटपटाइरहेको छ र त्यसलाई के बुझ्नु पर्यो भने मौका पाउँदा आउने मौद्रिक नीतिहरू मार्फत वा कुनै यस्ता नियमहरू मार्फत केही न केही फ्लेक्सिबल नियम कानुनहरू आउँछन् जसले सेयर बजारलाई राम्रो गर्छ। सो यसलाई चाहिँ मैले चाहिँ एकदम पोजिटिभ रूपमा देख्छु होइन। अब यस्तो बेलामा जुन बेला हामीहरू आहत छौँ, हामीहरू अलिकति डाउन छौँ, त्यस्तो बेलामा एमाले सरकारको अर्थमन्त्री जानु भने पोजिटिभ हो। फेरि पनि मैले भने उल्टै कम्युनिस्टहरूले जुन काम गरेर आएछ त्यो तपाईँको डेमोक्रेट्सहरूले त्यस्तो काम गरेको म देख्दिनँ। र यस्तो कामहरू हुँदाखेरि म चाहिँ के भन्छु भने जसले हाम्रो रोजीरोटीलाई सपोर्ट गर्छ, जुन सरकारले, जुन अर्थमन्त्रीले, जुन प्रधानमन्त्रीले हाम्रो सेयर बजारलाई सपोर्ट गर्छ, हामीले उनीहरूलाई सपोर्ट गर्नुपर्छ, इरेस्पेक्टिभ अफ what.
होइन? जो कि सबैलाई थाहा छ यहाँ कि म यो पार्टीसँग आबद्ध छुइनँ, म अर्कै पार्टीसँग छु। तर जसले सेयर बजारलाई सपोर्ट गर्छ, चाहे म जुनसुकै पार्टीमा हुँ, जेसुकै गरिरहेको हुन्छु, मैले मेरो प्रण एउटै हो, त्यसलाई म सपोर्ट गर्छु, होइन? र अर्थमन्त्रीज्यूले सोध्नु भएको छ कि बजार किन घट्यो, के घट्यो, रिपोर्टिङ लिन चाहिँ मिल्छ मलाई लाग्छ, त्यसमा there is nothing रङ, होइन? र त्यो कुरालाई हामीले बुझ्नुपर्छ कि उहाँले एटलिस्ट त्यति एफोर्ट हाल्नुभयो कि उहाँ नेप्सेसम्म पुग्नुभयो। भालवाला कुन चाहिँ मन्त्री पहिला पुगेको थियो? कोही पनि पुगेको थिएन, पुग्नुभयो, त्यही नै ठुलो कुरा हो मेरो लागि। धन्यवाद, जय सियाराम।
अलिकति कुरा मैले राखेँ है। केशव सरको कुरा सुन्दाखेरि अलिकति त्यसमा निराश्यता या नेगेटिभपन झल्किरहेको थियो होइन। एउटा कुरा के हुन्छ भने जसो आजसम्मको इतिहासमा को मन्त्री त्यहाँ पुग्यो, पहिलो प्रश्न होइन, कसले रिपोर्टिङ लियो होइन, आजसम्म त यस्तो त कहिले पनि भएको छैन। र यो एउटा बानी बसाल्नु भनेको उनीहरूलाई जवाबदायितामा ल्याउनु हो क्या। आज उनीहरूले आफ्नो नेग्लिजेन्सी गयो, तल भत्ता बनायो, फर्कियो, त्यो टेन्डेन्सीमा भएकाहरूलाई पनि अब के लाग्छ भने ओहो आउँदो रहेछन् है यहाँनिर, हामीले अब सजग भएर हामीले काम गऱ्यौँ भने हामीलाई जवाब दिनुपर्ने अवस्था आउन सक्छ है। त्यसले गर्दा अलिकति उनीहरूमा केही आफ्नो जुन रिस्पोन्सिबिलिटी छ त्यसमाथि केन्द्रित भएर काम गर्छन् कि जस्तो पनि मलाई लाग्छ होइन। त केशव सर, त्यत्तिको अब तपाईँले भने जस्तै नेगेटिभ हुनुपर्ने आवश्यकता मैले देखेको छैन। र अरू कुरा के छ भने अब तपाईँले भन्नुभयो ब्युरोक्राट्सको कुरा गर्नुभयो, ब्युरोक्राट्समा अस्ति भर्खर हामीले सुनेनौँ 35 जना कि कतिजनाले उहाँले आफ्नो डिपार्टमेन्टबाट फाइनेन्स मिनिस्ट्रीबाट उहाँले सरुवा गर्नुभएको छ होइन। अहिले सरुवा गर्नु भनेको के हो त, उनीहरूले आफ्नो नजिकका या आफूलाई काममा सहज हुने खालका मान्छेहरूलाई त आफ्नो निकटमा त ल्याइरहेका छन्। र उहाँ अहिले दिपेन दाले भने जस्तै अब ठिक छ, छटपटाहटको अवस्था छ, किनभने उहाँको जुन एउटा टार्गेट थियो कि मार्केट जुन हिसाबले मार्केट गइरहेछ त्यो हिसाबले हामी यति रेभेन्यू चाहिँ जेनेरेट गर्छौँ, आखिर यो रेभेन्यू जेनेरेट नभएपछि त जे होस् उनीहरूको टाउकोमा पनि केही न केही त पर्छ नि होइन। आज एउटा फेल्योर अर्थमन्त्री बन्नुको सट्टा एउटा सक्सेसफुल अर्थमन्त्री, मेरो टाइममा मैले अर्थतन्त्र सुधारेँ या मेरो टाइममा मैले यति रेभेन्यू उठाएको थिएँ या यो हिसाबले कि मेरो अर्थतन्त्रलाई मैले यसरी चाहिँ चलायमान बनाएँ भन्ने ठाउँमा पनि यो जुन आजको उहाँको जुन कदम थियो त्यो 100% सराहनीय छ। र आगामी दिनमा पनि यसले एउटा के गर्छ भने आउने चाहे यो पार्टीको होस् चाहे जुनसुकै पार्टी, एउटा यिनीहरूले के गरिदिन्छन्, एउटा नजिर चाहिँ बसाउँछ कि यस्तो कन्डिसनमा हामी नेगेटिभ बोल्नुको सट्टा अनुत्पादक क्षेत्र, जस्तो अघि किरण हाम्रो केशवरले भन्नुभयो, यो धेरै मन्त्रीहरू आए उल्टा पुल्टा बोलेर गए, कसैले जुवागर भने कसैले के भने, त्यस्ता होइन है। हामी पनि एउटा जवाबदारिता लिनुपर्छ, हामी पनि गएर केही गर्नुपर्छ भन्ने एउटा बानी चाहिँ बसालिदिनु भएको छ जस्तो मलाई लाग्छ केशव सर।
केशव सरले बेचेर बस्नु भएको थियो होला जस्तो लाग्यो।
यो तपाईँहरू हावा कुरा नगर्नुहोस् है, तपाईँहरूको स्तरै त्यही हो भने त्यही कुरा गरेर बस्नुहोस्। तपाईँहरूको स्तरै त्यही हो, बेचेर बस्यो भने यो भन्छ, किनेर बस्यो भने यो भन्छ।
होइन सर, सबै पोजिटिभ हुँदाखेरि तपाईँले नेगेटिभ कुरा गर्नुभएको छ नि त सर।
तपाईँहरूको लेभलै त्यही हो, त्यही लेभल हो भने त्यही लेभलको कुरा गरौँ।
तपाईँले यस्तै यस्तै कुरा गर्छन् केशव सर, त्यही भएर होला कि सबै यस्तै यस्तै कुरा आउँछ सर बजारमा, त्यही भएर
होइन, केशव सरको पनि खासै नेगेटिभ कुरा त होइन।
होइन,
चाहिँ
केशव सर,
यस्तो हो, यो
तपाईँलाई पनि त्यसो भने होला।
मतलब
तपाईँहरूको
राम्रो कामलाई
सबैको विचारको
स्टेटमेन्ट हो कि क्वेसन
अलिकति एप्रिसिएट
सम्मान गरौँ न हामी सर।
हो थाहा भएन होइन।
गर्नु पनि पर्यो नि राम्रो कामलाई।
प्रधानमन्त्री मतलब अर्थमन्त्रीबाट त्यस्तो धेरै आशा गर्न सकिँदैन भन्ने उहाँको भर्सन मात्रै हो।
त्यो रमेश कुमार हमाल के अरे उसमा हुँदाखेरि पनि उहाँ नेप्सेमा जानुभएको थियो, अनि यस्तै गरी देवत्वकरण गरेका थियौँ कि हामीले। प्रोटोकलमा त के अरे सेभेनको अध्यक्ष ठुलो हुन्छ, तर आफै झुकेर जानुभयो उहाँ, उहाँ आफै गएर गर्नुभयो। अब के के गर्नुहुन्छ उहाँले, के के गरेर जानुभयो त हामीलाई थाहा छ। रमेश कुमार हमालले के के गरेर जानुभयो थाहा भयो नि होइन। देवत्वकरण कसैले गएर भिजिट गर्दैमा देवत्वकरण गर्दैन, तर यो हाम्रो नियति हो कि हाम्रो बजार यदि केही कारणले बढ्छ भने पब्लिक सेन्टिमेन्टले मात्रै बढ्छ, कुनै इकोनोमिक मुभमेन्ट छैन, कुनै त्यो छैन।
पब्लिक सेन्टिमेन्ट पोजिटिभ ग्राउन्डमा त अर्थमन्त्रीको हात होला नि त सर।
अनि अर्थमन्त्री जाँदाखेरि एउटा सेन्टिमेन्ट क्रिएट भएको, डेफिनेटली क्रिएट भएको छ नि। त्यो मार्केट बढ्यो भने मलाई नि फाइदा हुन्छ नि, मेरो नै राम्रै पोर्टफोलियो होला होइन।
केशव भाइ, यो पोजिटिभ सोच्नु न यार, पोजिटिभ मानौँ न, हामी त
तर पोजिटिभै
अनि
प्यानिक भएर
सोचेको,
केशव केशव सरले
बसेका छौँ, पोजिटिभ मानौँ न
सबै पोजिटिभ राम्रो हुँदैन क्या,
10,000 पुग्छ भन्नुभयो।
नेगेटिभ नमान्नु
एचआइभी पोजिटिभ
साथीहरू
न तपाईँले
राम्रो हुँदैन, कोरोना
यो भएन है।
पोजिटिभ खोजेर थप्ने यार।
पोजिटिभ राम्रो हुँदैन, सबै पोजिटिभ कुरा नगर्नु। ल तपाईँहरू पोजिटिभ कुरा गर्नुहोस्, म निस्केँ।
केशव सर 10,000 पुग्छ भन्नु
तपाईँहरूको यो
सबै निस्के पनि यहाँ गफ नै सबै छन् सर, निस्के हुन्छ।
न।
होइन, ठिक छ, ठिक छ, धन्यवाद
बेटर सर, बेटर, good night sir.
त्यो नगरौँ
सरहरू किन
धन्यवाद।
है, केशव सरलाई
यो तपाईँहरूको रुमै
एग्रेसिभ हुनुहुन्छ?
पहिला आफ्नो कुरा राख्नु है।
त्यस्तै हो नि, हामीलाई थाहा छैन र यो तपाईँहरूले ब्लक गरेर।
बोलिरहनु भएको छ सर, मजाले बोलिरहनु भएको छ, मजाले होइन।
साथी हो, यसरी हामी
साथीहरूले एकछिन एकछिन एकछिन, पहिला त साथीहरूले केशव सरलाई आफ्नो भनाइ कम्प्लिट गर्न दिउँ।
एकछिन एकछिन।
होइन, उहाँको कुरा कम्प्लिट भइसकेपछि आफ्नो असहमति त्यसपछि राखौँ होइन, बोल्दा बोल्दा बिचमा चाहिँ क्रस नगरौँ है।
केशव सर जानुभयो, उहाँले एल दरबार चलाएको मान्छे यहाँ आएर गर्दाखेरि उहाँलाई त्यो के नेगेटिभ सेन्टिमेन्ट गाउनु खोजेको कि उहाँले।
त्यस्तो होइन के साथीहरू, त्यस्तो होइन के सुन्नु।
होइन, जे नेगेटिभै कुरा भए पनि सुनौ, कम्प्लिट गर्न दिउँ के।
आज किन आउनु पर्थ्यो त उहाँ? अरू बेला नआउने आज चाहिँ किन आउनु पर्थ्यो त? पोजिटिभ माहौललाई नेगेटिभ गराउन आएको उहाँ।
साथीभाइहरू, एउटा कुरा भन्छु सुन्नुहोस्, पोजिटिभ माहौल क्रिएट भइसकेको छ। कसैले चाहेर है इक्का दुक्का कोही मान्छे आएर अलिकति नेगेटिभ कुरा गर्ने बित्तिकै हामी आफ्नो ठाउँबाट विचलित हुनुपर्ने जरुरी छैन। हाम्रो पनि बुद्धि विवेक भगवान्ले दिएका छन्, हामी पनि यो कुरा सोच्न सक्छौँ।
त्यही हो सर, त्यही पनि नेगेटिभ गर्ने मान्छेलाई हामीले चाहिँ उहाँलाई रोकेको मात्रै हो कि सर।
एक्ज्याक्टली, एक्ज्याक्टली। र हाम्रो यो ग्रुपमा कोही पनि कसैको बेइज्जत गर्नको लागि छैन। हाम्रो यो ग्रुपमा सबै सभ्य मान्छे छन्। हाम्रो जति माथि मोडमा या हामीहरू स्पिकर प्यानलमा जति हुन्छन् त्यति कसैको ग्रुपमा पनि हुँदैन। हाम्रो टिममाथि हामीलाई विश्वास छ। यहाँ आएका कोही पनि मान्छे असभ्य छैनन्, सभ्यताका साथ बोलिरहेका छन्। तर कसैले आएर नेगेटिभ हल्ला फिजाउन खोज्छ भने त्यो असहनीय हुँदैन, कसैको बेलाबाट पनि हुँदैन। हाम्रो साथीभाइहरूले जसले जे जे उहाँले कुरा राख्नुभएको छ, जायज राख्नुभएको छ, यहाँ आएर नेगेटिभ कुरा गर्ने नै होइन।
Exactly, exactly sir, exactly.
नेगेटिभ कुरा उहाँलाई लाग्छ भने उहाँको आफ्नो कुनै दरबार छ या आफ्नो कुनै ग्रुप छ भने त्यहाँ गएर गर्दा हुन्छ। हामी पोजिटिभ छौँ, किनभने हामीलाई पनि थाहा छ विगतका कुन मन्त्रीले के के काम गरे। एउटा सुरुवात भएको छ, यो सुरुवातलाई स्वागत योग्य भन्नुपर्छ। यसमा को को सहमत हुनुहुन्छ?
एकदम एकदम सर, एकदम। उहाँले त्यही सुन्न नसकेर, उहाँ त्यही सुन्न
यसमा को को सहमत हुनुहुन्छ?
म एउटा सानो बोल्छु है साथीहरू।
नसकेर उहाँ निस्किनु भयो कि एल्टमदेखि।
आज चाहिँ
एक्ज्याक्टली, सुशील दाई होइन, यो एकदम सुशील दाईले भनेको कुरासँग म एकदम।
केशवजीले भनेको क्वेसनमा मैले एउटा क्रस क्वेसन गर्छु भने गर्नु पाएन। अब हाम्रो अर्थमन्त्रीज्यू आज
होइन, एक्ज्याक्टली साथी हो, साथी हो, साथी हो, सुन्नु न, तपाईँको क्वेसनको उत्तर दिन नसकेर उहाँ छोडेर जानुभयो। उहाँमा इज्जत, उहाँले एन्सर दिन सक्ने भएको भए त बसेर डिबेट गर्नुहुन्थ्यो नि हामीसँग।
बस्नुहुन्थ्यो नि, बस्नु हो। सबभन्दा अगाडि मैले कुरा निकाल्ने चाहिँ म हो सर है, सबभन्दा अगाडि उहाँलाई कुरा गर्ने चाहिँ म हो।
एउटा सानो कुरा मैले उहाँलाई के भन्न चाहन्छु भने उहाँले एउटा तपाईँको प्रतिवेदन दिएर के के समस्या छ दिनुहोस् भनेर छोडेर गइसक्नुभयो। वाइको विषय पनि उठाएको छ, टिएमएस पनि तपाईँको धान्न नसक्ने के छ भन्ने विषय उठाउनु भएको छ। उहाँले किन घट्यो तपाईँको 30 अर्बबाट 6 अर्ब भन्ने सबै प्रश्न सोध्नु भएको छ। अब योभन्दा पोजिटिभ उहाँलाई के चाहियो? मैले यो सोध्छु भनेको उहाँ जानुभयो कि हाम्रो जे जे समस्या थियो, हामीले योभन्दा अगाडिको जुन जुन हाम्रो यो महाराजको दरबारमा दिपेनजीको कन्सर्न, हाम्रो कन्सर्न, त्यो सबै समस्या उहाँले हालिदिनु भएको छ। एक हिसाबले उहाँले खोज्नुभयो के हो? अघि एकजना भाइले प्वाच्च बोल्नुभयो, त्यो अलि राम्रो नराम्रो के बोल्नुभयो त्यही हो कि होइन? यस्तो मान्छेहरू पनि, यस्तो बौद्धिक मान्छेहरू पनि के बोलेको होला? अस्ति म उहाँ कार्यक्रममा पनि गएको थिएँ, उहाँलाई पनि भनौँ न हामी एउटा सानो लगानीकर्ता सहयोग गऱ्यो, उहाँ कार्यक्रम गरेर हेऱ्यो, उहाँ धेरै राम्रो बोल्नुभयो। तर आज उहाँ बोलेको देखेर मनै निराश भएर आयो मेरो, नेप्सेसँग होइन उहाँ देखेर।
एकदम एकदम कोही पनि खुसी छैन उहाँ बोलेको देखेर।
उहाँ एकदमै आउनुभयो आज। अर्थमन्त्री जस्तो मान्छेलाई को हो र यो मान्छे, यो मान्छेले के गर्न सक्छ र भन्ने विषयमा मलाई उहाँको यत्रो बौद्धिक मान्छेको पनि के दिमाग हो जस्तो लाग्यो। अर्थमन्त्रीलाई त्यसो भन्न सुहाउनुहुन्छ? अर्थमन्त्रीजीले दुई शब्द बोल्दै पनि नेप्से कहाँबाट कहाँ पुग्छ। उहाँलाई थाहा छ अर्थतन्त्र यो तपाईँको अहिले कर कति तपाईँको अर्थ यो नेप्सेबाट आइरहेछ, मार्केट बाहिर आइरहेछ, कर घटेको कति चिन्तित छ उहाँले। उहाँले करको दायरा पनि दिनुभयो। तपाईँको यो मैले अघि एउटा लिङ्क हालिदिएको थिएँ, उहाँ 18 मिनटको भिडियो छ उहाँको बोलेको, उहाँलाई त्यो देखाउनु पर्ने हो। त्यो प्रष्ट रूपमा त्यो भिडियोमा उहाँले सबै सोध्नु भएको छ। अब हामीलाई तपाईँले त सबै 1 घन्टा 2 घन्टा ब्रिफिङ त गर्नुहुन्न नि उहाँले। सेभेनको अध्यक्षलाई 17-18 छ।
केशव सरले बेचेको, केशव सरले अस्ति हिजो अस्ति मात्रै बेच्नु भएको छ, घट्छ भनेर उहाँले अब अझ घटोस् भन्ने चाहनु भएको हो कि
त्यो एउटा मैले एउटा भिडियो क्लिप पनि
त्यही
मैले त्यही भएर सोधेको
हालेको छु,
हो, त्यही हो, मैले
हो।
सुरुमै ट्याग गरेर हालेको छु होइन किरण सर?
त्यही भएर उहाँले कुरा गर्दा गर्दै अगाडि मैले चाहिँ सरले बेच्नु भएको छ भनेर भनिदिएँ हामीले।
त्यो एउटा माथि हालिदिनुहोस्, त्यो एउटा हालिदिनु भयो भने सबै प्रश्नहरूको उहाँले भनेको सबै हाम्रो प्रश्न सबै त्यसमा छ हजुर।
एकछिन है, एकछिन साथी हो, एकछिन साथी हो है, एकछिन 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 एकछिन। म सुदीपजीसँग 100 होइन 1000% एग्रिड। उहाँले सबै कुरा नबुझिकन बोल्नु भएको छ। बुझ्ने मान्छेले उहाँले अहिले जस्तै सुदीपजीले अहिले भन्नुभएको छ, उहाँ चाहिँ बुझेर 100% बुझेर आउनु भएको छ सुदीपजीको। र सुदीपजीसँग म ओपन च्यालेन्ज गर्छु, केशवजीले सुदीपजीसँग डिबेट गरेको भए केशवजी आज हारेर जान्थ्यो यहाँबाट।
सर म अलिकति बोलेँ।
गर्छु भनेको मलाई तल झारिदियो कि कसले हो? तल नझारेको म तपाईँको त्यो बोल्न लागिरहेको थिएँ, मलाई तल झारिदियो, अघि दुईचोटि झारिसक्यो। म बोल्छु भनेर क्वेसन गर्न लागेको थिएँ। अब यो उहाँलाई एउटा
उहाँ हारिसक्नु भयो कि उहाँ हारिसक्नु भयो। उहाँले केसम्म पनि भन्नुभयो भन्दा चाहिँ यो ग्रुपमा यस्तै हुन्छ भनेर ग्रुपलाई यो ब्लेम गर्न मिल्छ उहाँले। उहाँ जति यदि सही मान्छे हो भने, उहाँको व्यक्तित्व थियो भने त्यो लेभलको कुरा गर्दै गर्नुहुन्थेन उहाँले।
एल दरबारमा
सामान्य कुरा।
सर म अलिक
जहिले पनि यहाँ हाम्रो यो महाराजको दरबारको कुरा काट्ने
सरहरू, हामीले
साथीहरू, उहाँ गइसक्नु
मान्छे यहाँ बेच
सबैलाई।
भयो, अब हामी नयाँ कुरा गरौँ उहाँको बारेमा, अब धेरै बहस यहाँ नगरौँ।
होइन होइन, त्यो कुरा छोडिदिउँ सर। अब यो कुरो सबैले हामीले बुझेका छौँ।
म
जब त्यो जतिखेर चाहिँ महाराजाको दरबारमा सुन्नु सुन्नु सुन्नु, जब जब
दिप होइन, दिपेन्द्र सर आउनु भएको थियो, ऊ मान्छे नेगेटिभ कुरा गरेर देखेर दिपेन्द्र सर पनि जानुभयो कि।
म एउटा।
यो अब महाराजाको दरबारमा चाहिँ हाम्रो पोजिटिभ कुराहरू हुन्छ, अब माहौल केही बन्दै गर्छ, अब भोलिको दिनमा बजार राम्रो हुन्छ भन्ने जहिले बारम्बार अस्ति पनि मैले यो विषयमा बोलेको छु, आज सुद्धा तेस्रोचोटि बोल्दैछु है साथीहरू। किनभने जतिखेर अब राम्रो हुने अवस्था आउँछ नि, तब एउटा न एउटा कुरा आइहाल्छ क्या, जहिले पनि आएको छ सर। यो कुरालाई अब छोडिदिउँ आजको दिनमा, भोलिको दिनमा राम्रो हुने त्यसै हुन्छ, कसैले रोकेर रोक्दैन। आएका न्युज र आएका भएका कुराहरूलाई अब हामी आज पोजिटिभ भएका कुरा अस्तिको जस्तै बाज्नुपर्ने, यहाँनिर तछाड मछाड गर्नुपर्ने, त्यस्तोमा रमाउनु हुन्छन् कोही साथीहरू भने उहाँको आफ्नो आफ्नो मानसिकता हो, त्यतातिर छोडिदिउँ। हामी जस्तो तरिकाले पोजिटिभली लागेको थियौँ, अब पोजिटिभली कुरा गरेर अब अगाडि बढौँ न सर, त्यसलाई छोडिदिउँ है।
मैले
धन्यवाद।
यस्तो रहेछ क्या सर।
पनि यसमा एउटा कुरा जोड्न चाहेँ है। मैले पनि एउटा यसमा एउटा कुरा जोड्न चाहेँ। जस्तो विष्णु पौडेल अर्थमन्त्री हुने अरे भनेको सुन्दाखेरि मात्रै पनि मार्केटले राम्रो भाइस पाएको थियो र मार्केट बढेको थियो। अहिले त उहाँ स्वयं आफै गएर 5-6 वटा प्रश्न राख्नु भएको छ। यो भनेको धेरै राम्रो कुरा हो र मार्केटले यसले मार्केटलाई पोजिटिभ बनाउँछ र हामी पोजिटिभली बस्छौँ साथी हो। धन्यवाद।
यही
म अझै
यो
कुरा
जोडेँ है सर।
तपाईँको हाम्रो नेपाल सेयर मार्केटको तपाईँको।
एकछिन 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 है दाइ, अहिले आशिषजीले भन्ने कुरा ठ्याक्कै मेरो मनमा आएको थियो होइन, म यही कुरा राख्न खोजिरहेको थिएँ, ठ्याक्कै आशिषजीले राखिसक्नुभयो यो कुरा। आशिषजी तपाईँलाई धेरै धेरै धन्यवाद। र अर्को कुरा के छ भने नि, र अरू कुरा के छ भने नि, जब हामी कसैलाई नराम्रो सोच्छौँ भने नि उसको राम्रो हरकत पनि हामीलाई नराम्रो लाग्छ क्या।
धन्यवाद सर।
र जब हामी कुनैको राम्रो कुरा हेर्छौँ भने ऊ 10 दिनदेखि ननुहाएर है, अब हाम्रै बच्चा हुन्छ कोही होइन, अब हाम्रो बच्चाको नाकबाट सिगान झरिरहेछ भने पनि त्यो बच्चा हामीलाई कति प्यारो हुन्छ, अरूलाई पो हेर्दाखेरि छिची लाग्छ, तर हामीलाई लागि त्यो बच्चा त प्यारो हुन्छ नि। त्यस्तै यो मार्केटको लागि जसले राम्रो सोचिरहेछ, जसले राम्रो गरिन खोजिरहेको छ है, ठिक छ, गरि नै हाल्नुहुन्छ होला, यसमा समय लाग्छ।
सुशीलजी, मैले सुदीप सुदीप भन्नेलाई रिमुभ हाने है एकचोटि। अग्रवालको चम्चाहरू भन्नुभएको छ, किन भन्नुभएको छ? अब यो हजुर चाहिँ नभन्नुहोस्, तपाईँलाई निकाले। धन्यवाद।
अनि दिपेन दाई, मैले एउटा प्रश्न तपाईँलाई राखेँ है, यो कुरालाई लिएर किन बजारमा यति नेगेटिभ हावा फैलाइरहेछ? आजको यो कुरा कार्यलाई त एकदम सराहनीय भन्नुपर्छ। एकदम कसै जो लगानीकर्ता एकदम एक्चुअलमा जसको तन मन धन सबै यो मार्केटमा छ भने एकदम यो एक्सनलाई त स्वागत योग्य नै भन्नुपर्छ। उहाँ अघि हाम्रो एकजना साथीले के भन्नुभयो भने हो यो कुरा सत्य पनि हो, किनभने जब हामीले यो थाहा पायौँ कि अर्थमन्त्रीको रूपमा विष्णु पौडेल आउँदैछ, मार्केटले त्यतिखेर नै सेन्टिमेन्ट आफ्नो चेन्ज गरिदिएको थियो, त्यतिखेरै बुलिस सेन्टिमेन्ट आइसकेको थियो। अनि आज यो कामलाई नेगेटिभ रूपमा लिने, नराम्रो भन्न खोज्ने, यो यस्तो किन हो, के हो दाइ, एकपल्ट यसलाई क्लियर गर्नुहोस् त तपाईँ।
होइन, अब नेगेटिभ लिने त अब मूर्खहरू हुन्, अब तिनीहरूको बारेमा कुरा गरेर साध्य हुन्न होइन। मार्केटमा सरकारले जब भनिसक्यो कि we are in favour of share market भने कुरै सकिसक्यो कि त्यहाँ धेरै if and बटको जरुरतै छैन। मार्केट बढ्छ, कसैको पेट पोले पनि नपोले पनि मार्केट राम्रै हुन्छ, चिन्तै नमान्नु पर्दैन। र कसैले यदि यो कार्यहरूलाई गलत भन्दैछन् भने उनीहरूसँग सेयर छैन भन्ने कुरा बुझ्ने हो, त्यति हो कुरा। धन्यवाद।
अनि दाइ एउटा कुरा अझै मैले के राखेँ भने, म एउटा कुरा अझै राखिदिन्छु दाइ, हाम्रो ग्रुपमा जति मान्छेहरू स्पिकर प्यानलमा आउँछन् त्यति अरू कुनै ग्रुपमा पनि यसरी राख्दैनन्।
मलाई केशव सरलाई एउटा क्वेसन सोध्न मन लागेको थियो।
र हाम्रा साथीभाइहरू यति सभ्य छन् कि कतिखेर कहाँ के र बौद्धिक लेभलमा पनि अरूभन्दा धेरै माथि छन् होइन। अब त्यस्तोमा आएर तपाईँहरूको बानी यो हो, यस्तो हो, उस्तो हो भन्नु अलिकति गलत भयो जस्तो मलाई लाग्छ दाइ है। यसरी हाम्रो ग्रुपमा आएर यसरी हाम्रो साथीभाइहरूलाई ती डिबेट गर्न आउनुभएको आफ्नो कुरा राख्नुपर्ने, क्रस क्वेसन पनि त सुन्नुपर्छ। हामी सुन्दैनौँ, हामी पनि सुन्छौँ, कति राम्रा कुरा पनि सुन्छौँ, कति नराम्रा कुरा पनि सुन्छौँ, कति डिबेट पनि गर्छौँ, कति कसैको उहाँलाई चित्त नबुझेको कुरा छ भने हामी त्यसको जवाब दिने कोसिस पनि गर्छौँ। तर यहाँ सिधै यहाँ तपाईँको लेभल यो हो भन्नु त अलिकति ठिक लागेन क्या दाइ मलाई त।
मलाई एउटा क्वेसन चाहिँ
हजुर, पक्कै पनि सर,
कसले
सोध्न
हामीले पनि सर
कसले
मन लागिरहेको थियो
मैले।
लेभल भन्यो?
सर, होइन? केशव सरले नै हो केकको चाहिँ एडभर्टिजमेन्ट गर्नुभएको 32 लगभग 3000को लेभलमा गएर अहिले राम्रो न्युज आउँदा उहाँ चाहिँ किन राम्रो कुरा गरिराख्नु भएको छैन? यसमा चाहिँ ठुलो प्रश्न चिन्ह छ।
यस्तो हो सर, त्यो प्रश्नको उत्तर एकछिन मैले दिन चाहेँ। खासमा के हो भने मेरो जहाँसम्म मसँग भएको सूचना अनुसार मार्केटबाट एउटा ग्रुपले किन्न नपाएर बसेको छ। अब उसले गर्ने रोइलै हो। अब खासमा बजार भनेको मास सेन्टिमेन्टले चल्ने हो। मास सेन्टिमेन्टलाई अर्थमन्त्रीज्यूले आफै नेप्सेमा गएर यो कुरा के छ तपाईँहरूको सुधार गर्नुपर्ने यति कुरा गरिसकेपछि यो भनेको त इतिहासकै पहिलोचोटि हो नेपालमा। अनि यति गरिसकेपछि पनि मास सेन्टिमेन्टले चल्ने बजारलाई सेन्टिमेन्ट बनाउन त्योभन्दा बाँकी मन्त्रीले के गरिदिनु पर्यो? के बोरामा लगेर आफै पैसा लगेर भएभरिको यिनीहरूले 2 बजेपछि फालेको सेयर भकाभक उठाएर आफै बढाइदिनु पर्ने हो त? होइन नि। अनि अर्को कुरो, बैङ्कको ब्याजदर भनेको अझै डिक्लाइनिङ रेटमा छ, अझै पनि घटिरहेछ। आज पनि भर्खरै आधार दर प्रकाशित भयो। राष्ट्रिय वाणिज्य बैङ्क, नेपाल बैङ्क लगायतको सरकारी बैङ्कहरूको 8, 8.5%मा सेयर कर्जा छ। सेयर कर्जा जति पनि लिन पाइरहेछ मजाले साथीहरू सेयर कर्जा। अब तिनीहरूको ग्रुपमा पनि के हो भने ठ्याक्कै सेयर कर्जा लिएर बसेका छन्, सेन्सन गरेर बसेका छन्। अब तिनीहरूको के हो भने यसो अब एउटा कुनै सर्टेन एनालिस्टलाई हामी उ गरौँ र परिचालन गरौँ, हामी 2200, 2300, 2400तिर लिएर मजाले किनौँला र अनि एउटा कुनै फन्डा मार्केटमा लगेर बेचौँला र भक्कु पैसा कमाउँला भन्ने हो। मास सेन्टिमेन्ट मजाले क्लियर छ, ढुक्क भएर लगानी गर्नुहुन्छ।
त्यही हो, मूर्खलाई ज्ञान दिनु पैसा नदिनु भने त्यही हो कि।
धन्यवाद।
अब त्यो कुरा छोडिदिउँ, अब हामी नयाँ कुरा अरू कुरा गरौँ, चेन्ज the topic.
Hello हजुर नमस्ते। हेलो। हेलो।
बोल्नु न, सुनिरहेको छु।
ए मैले आज उहाँको केशव सरलाई पनि एकदम मान्ने मान्छे पनि हो, सम्मान गर्ने मान्छे पनि हो, तर आज उहाँको कुरा सुन्दा चाहिँ एकदम दुःखदायी नै जस्तो लाग्यो।
बोलौँ न बोलौँ।
अब उहाँको रुममा गएर पनि म त अब सबै रुम सुन्छु, म कुनै पनि रुममा यसो हेरे पनि पसिहाल्छु। अनि उहाँको एउटा के सेन्टिमेन्ट जस्तो लाग्यो भने अब केही मान्छेहरूले अब हाम्रो धेरैजना यहाँको ठुला खेलाडीहरूलाई साथीहरूलाई थाहा होला, धेरै लामो ठुलो ठुलो लोन पास गरेर राखेका छन् रे। अब अरू त के गरेर नेपाल टेलिकमकै पहिलाका केही ठुलै पोस्टमा गएका मान्छेहरूले पनि ठुल्ठुलो पैसा लगानी गरेर राखेका छन् अरे लोन पास गरेर। अब उहाँहरूले स्याललाई लगाएर चाहिँ मार्केटलाई 2300 2200तिर ल्याउने जस्तो योजना थियो जस्तो लाग्यो है उहाँको कुरा बुझ्दा। अब त्यो चाहिँ आज अर्थमन्त्री विष्णु पौडेल धेरैजना तपाईँ हामीहरूमध्ये पनि कैयौँ गयो होला, भेट्यो होला, यस्तो यस्तो भयो ल हामी डुबियो है भन्ने कुरा गयो। गइसक्यो विष्णु पौडेल जानुभयो, जाने बित्तिकै अब यसले सेन्टिमेन्ट चाहिँ राम्रो आउँछ भनेर उहाँहरूले चाहिँ यो कुरा गर्नु कि जस्तो पनि लाग्छ। होइन भने अब एउटा अर्थमन्त्री जस्तो मान्छे गएर नेप्सेमा गएर तिमीहरूको समस्या के के छ म पनि बुझ्छु, मेरो अर्थ सचिवहरू पनि बुझ्छ, सबैले बुझ भनेर भन्दाखेरि उहाँलाई नेगेटिभ उहाँको धारणा चाहिँ उहाँले केही होइन, उहाँ पनि सामान्य मान्छे, तपाईँ हामी भन्दा पनि सामान्य मान्छेहरूबाट लिइदिनु खै के हो कुरो चाहिँ बुझ्न सकेन। यो केशव सरलाई नै क्वेसन सोध्न खोज्ने, उहाँको रुममा गएर हात उठाए त्यहाँ बोल्न पनि पाउँदो रहेछ खासै होइन, के हो भन्ने कुरो बुझ्न सकेन कि मैले। मेरो विचारमा त अब के
केशव यति नेगेटिभ भएर आउनु भएको थियो कि होइन?
सानो राखेँ सरहरूसँग मैले।
सर अब यसो गरौँ, यो कुरालाई यसरी टुङ्गाइदिउँ सर।
अनि अर्को कुरो मलाई के लाग्यो भने अब यो दाइलाई पनि थाहा होला, हाम्रो दाइलाई होइन, उहाँहरूको साथीहरूले नै धेरै ठुलो लोन पास गर्नुभएको छ अरे।
सर।
अब उहाँहरूले चाहिँ सेयर किन्नको लागि अहिले खोजिरहनु भएको छ, तर उहाँहरूले 2350 2450तिरबाट बल्ल सेयर किन्ने अनि त्यसपछि एउटा फन्डा ल्याउने अनि बल्ल 3200भन्दा माथि लाने बेच्ने गरेर बेच्नको लागि अब ठुलै मान्छे नाम चाहिँ नल्याउँ होइन, अब दाइलाई चाहिँ थाहा होला होइन, यहाँ भएको दुई चारजनालाई थाहा होला, उहाँहरूको ग्रुपले ठुलै लोन पास गरेर बसेको छ तर सेयर किनिरहेको छैन। यो घटाउनको लागि केशव सरको पनि हुनुहुन्थ्यो ग्रुपमा हुनुहुन्थ्यो कि के हुनुहुन्छ त थाहा भएन। तर यसो हेर्दा आजसम्म यो अनुभव हेर्दाखेरि त्यही हो कि जस्तो लाग्यो। नभए नराम्रो के भएको छ भोलि त यसले त सेन्टिमेन्ट राम्रो हुने, आइतबार त मेरो एनालाइसिस त अब आउने दिनमा त नेक्स्टमा राम्रै तरिकाबाट माथि जाला जस्तो लागिरहेको थियो, तर उहाँहरूले यस्तो नेगेटिभ गराएर फेरि मार्केटलाई तल ल्याउनु खोजेको हो कि। अनि अर्को कुरो पनि सुनिरहेको थिएँ, अब विष्णु बस्याल जस्ताहरूलाई उ गर्ने कारवाही पनि गर्ने भन्ने सुनिरहेको थिएँ। त्यसले गर्दा उहाँहरूको छटपटी भएको हो कि के हो भन्ने कुरो बुझ्न सकिएन। अब त हजुरहरू विज्ञबाट जाओस्।
सर यस्तो भयो क्या, अब जस्तो अर्थमन्त्रीको त्यो तपाईँले हेर्नुभयो भने उहाँले यसो जसरी हामी पेनिक भएका छौँ अर्थमन्त्रीको प्रस्तुति हेर्दाखेरि सरकार नि त्यो हिसाबमा यो नेप्से अस्वाभाविक रूपले घटेको भनेर सरकार पनि त्यही रूपमा पेनिक भएको उहाँको प्रस्तुतिले देखिन्छ होइन सर? त्यही भएर हामी त एकदम त्यो एकजना दुईजना मान्छेले भन्ने भन्दैमा हुँदैन। अघि जस्तो सुशील सरले भने जस्तो हामी एकदमै प्रफुल्ल भएका छौँ सर होइन। मार्केट अगाडि जान्छ हेर्नु, त्यहाँभन्दा जस्तो अर्थमन्त्री विष्णु पौडेल अर्थमन्त्री हुने भयो भन्दा 17 गते रातिदेखि त मार्केट बढ्यो भने अब अर्थमन्त्रीले त्यहाँ गएर जसरी तपाईँ हाम्रो मनमा हामीले जसरी यो भनौँ न रुममा हामीले किन घट्यो दाइले कसरी भन्नुहुन्थ्यो त्यो हिसाबले चाहिँ नि एउटा सर्वसाधारणको हिसाबले मेरो मनमा यसरी लाग्छ यो कुरा त्यो कुरादेखि त उहाँले सबै कुरा उहाँसँग अपडेट पनि रहेछ। हिजो त्यो ह्याक भएको कुरादेखि त लिएर होइन सोसियल मिडियामा यसरी चाहिने सोझा साझालाई उचाल्ने कुरादेखि सम्पूर्ण कुरा गरेको हुनाले चाहिँ नि अब त्यहाँभन्दा बाँकी के छ सर? र उहाँले के पनि भन्नुभएको छ भने यदि यो समस्या चाहिँ नि अब ढिलो भइसक्यो, योभन्दा ढिलो नगरौँ, यसलाई चाहिँ सल्भ हुनैपर्छ भनेर त्यहाँभन्दा के भन्ने त अर्थमन्त्रीले? अब उहाँले अर्को लिनुहुन्छ नि, एक्सन लिनुहुन्छ नि सर। अहिले त सरकारले त जस्तो उहाँले भोल्युमको कुरा गर्नुभएको छ, उहाँले चाहिँ नि राजस्वको कुरा गर्नुभएको छ, अनि यहाँभन्दा अर्थमन्त्रीले अरू कुरा के गर्ने? अब यहाँ कसैले रोकेर नि रोकिन्न सर मार्केट अगाडि जानलाई।
अनि अर्को कुरो पनि मैले थाहा पाएको, अब सूचना राम्रै तरिकाले पाएको हो। अब यो वाइगोले चाहिँ अब तपाईँको कुनै ठुला खेलाडीहरूको सेयर चाहिँ उही दिनको उही दिन अथवा अर्को दिन चाहिँ सरलाई उही दिनमै बेच्न मिल्ने सिस्टम पनि गरेको छ भने कतै कतै ठुला खेलाडीहरू फस्ने डरले पनि यो भएको हो कि कारबाही हुने भन्ने कुरो पनि सुन्थेँ। अब म चाहिँ कुनै च्यानलबाट कहीँबाट पुगेको भएर नै यो कुरा गरेको हो। अब विष्णु पौडेलसँग पुगेर नपुगेर अब राजनीति रूपबाट जेसुकै भए पनि, तर उहाँहरूको खै के हो केशव सरको म कुरो बुझेन। फेरि उहाँलाई धेरै सम्मान गर्ने मान्छे पनि हो, म पुरानै मान्छे हुनाले मलाई सम्मान पनि गर्थेँ। तर आज उहाँले यो क्लबमा आएर अनि क्लब हाउसमा बोल्दाखेरि म त्यतिखेर मैले हात उठाउँदा यहाँ मलाई बोल्न पाएन होइन। मैले त्यतिखेर क्रस क्वेसन नै गर्न खोजिरहेको थिएँ, सर यस्तो यस्तो त के हो र, कतै तपाईँका दुई चारजना ठुला मान्छेहरूले सेयर किन्न नपाएर यस्तो हो कि, लोन त धेरै पास गर्नुभएको छ अरे भनेर नि सोध्न खोजेको थिएँ। तर अब त्यतिखेर म फेरि हाम्रै यो कुरो पनि बोल्न पाएन।
ल मनोज सर, मनोज सर, अब मनोज सर, अब एकछिन ल।
Thank you sir, thank you.
Dipen दाई, अब एउटा प्रश्न अझै आइरहेछ होइन, अब तल पनि के कुरा आइरहेछ भने दिपेन्द्र सरलाई बोल्न दिउँ भनेर कुरा आइरहेछ। अब हामी आज छुट्टीको माहौलमा पनि छौँ होइन, अब लगातार 3 दिन छुट्टी पनि छ। अब यो छुट्टीमा आफ्नो परिवारलाई पनि हामी समय दिउँ होइन, निकै दिन भएको छ, यो हप्ताभरि हामी बिजी हुन्छौँ, त्यसपछि फेरि क्लब हाउसमा हुन्छौँ, परिवारलाई समय दिन पाउँदैनौँ। अबको समय छोटो मिठो बनाएर परिवारलाई पनि अलिकति समय दिउँ होइन। दिपेन सरलाई एउटा कुरा के राख्यो भने आज अझै एउटा खबर के आएको छ भने हाम्रो उता उसलाई पक्राउ गरेको छ क्या, के नाम अरे उसको, दुर्गा प्रसाईलाई पनि पक्राउ गर्ने त्यो आइसकेको छ होइन दाइ।
दुर्गा प्रसाई।
अब यसको आज दुर्गा प्रसाईको पक्राउ हुनु मार्केटको लागि त्यो मान्छे पोजिटिभ थिएन, कहिले पनि थिएन, जतिखेर पनि उल्टो पुल्टो बोलिरहने, उसले कसैलाई पनि छोडेको पनि थिएन। त्यसले गर्दा अबको स्थिरता कस्तो हुन्छ? अनि यो अब विष्णु पौडेल जुन आज नेप्से भिजिटमा गए त्यसको प्रतिक्रिया सबै साथीभाइको पनि पोजिटिभ नै आएको छ र समग्रमा यो दुइटै कुरालाई मिलाएर आजको जिस्ट निकाम र अबको मार्केटको मुभमेन्ट कस्तो हुन्छ र आज मार्केटको स्ट्रेन्थ र आजको विकनेस के थियो, यति कुरा चाहिँ दाइ एक्सप्लेन गर्नु पर्यो।
सुशीलजी, पक्राउ परिसक्यो कि पक्राउ पुर्जी जारी भएको हो?
अघिसम्म मेरो पेजमा एकछिन
पक्राउ पुर्जी जारी भयो।
परिसक्यो परिसक्यो।
एकछिन एकछिन, मेरो यो त स्वतन्त्र लगानीकर्ता सुधारित सङ्घमा मैले त्यो लाइभ भिडियो नै राखिदिएको थिएँ। पत्रकार सम्मेलन गरेको छ, पत्रकार सम्मेलन गर्ने बित्तिकै पुलिसले पुरा घर घेरिसकेको थियो, त्यसको उसलाई पक्राउ पक्रेर लिएर जाने कुरा नै भइसकेको छ। त्यहाँबाट ऊ आएर त्यहाँ प्रेस कन्फरेन्स गरेर गर्ने बित्तिकै उसलाई लिएर जाने भन्ने कुरा थियो, लगिसक्यो होला अहिलेसम्म त उसलाई।
त्यसो भए त एकदम राम्रो हो होइन?
सुशीलजी, उसको त्यो के के यसो त्यसले के गरेको रहेछ खास यसो सम्झाइदिनु साथीहरूलाई, कतिलाई थाहा पनि छैन होला किन पक्राउ खायो होला।
अब एकछिन दिपेन दाईलाई बोल्न दिउँ न है, अनि त्यसपछि फेरि हामी गफ गरौँला।
होइन, पहिलो कुरा त रेसिस्ट कुरा गर्नु यो देशमा वा कुनै पनि देशमा दुनियाँको एउटा ठुलो अपराध हो। उहाँलाई मैले पहिले पनि सम्झाएको थिएँ र अहिले पनि सम्झाउन चाहन्छु। मारवाडी भनेको जातमाथि हमला गर्नु तपाईँको सबैभन्दा ठुलो गल्ती हो। त्यसपछि मारवाडीबाट नै हेल्प माग्नु के ल हाम्रो आन्दोलनमा साथ दिनु पर्यो, यो भन्दा मूर्खता त के हुनु र? र फेरि म एउटा कुरा भन्छु, व्यक्ति खराब हुन सक्छ, जात खराब हुन सक्दैन। व्यक्ति तपाईँले कुनै पर्टिकुलर समूहको बारेमा कुरा गर्नुभयो भने साथ हुन सक्थ्यो होला, तर कहिले पनि जात खराब हुन्न। उहाँ जहिले पनि मारवाडी समुदायको पछाडि लाग्नुभयो, त्यसमा मेरो गम्भीर ध्यान आकर्षण पनि भयो। मैले त्यसमा एउटा टिकटक र हाम्रो फेसबुकमा एउटा भिडियो पनि त्यसको बारेमा बनाएर हालेको थिएँ। अर्को कुरा, जे कुराको नलेज छैन त्यहाँ पनि आफ्नो के भन्छ त्यसलाई अङ्गुला हाल्ने होइन बानी उहाँको गजबको रहेछ। मैले हेरेको खाडी मुल्कमा नेपाली छ त्यसमा पनि औँला हाल्ने होइन, तपाईँको विदेशी धरतीहरूमा चेलीबेटीलाई यो भयो भनेर पनि औँला हाल्ने, त्यसपछि मारवाडीहरूमाथि औँला हाल्ने, फेरि त्यसपछि माइक्रो फाइनेन्सहरूमाथि हमला गर्ने, त्यसपछि सहकारीमाथि हमला गर्ने, त्यसपछि ब्याङ्किङमाथि हमला गर्ने, त्यसपछि सरकारमाथि हमला गर्ने, त्यसपछि गृहमन्त्रीमाथि हमला गर्ने, त्यसपछि हुँदा हुँदा त आएर सेयर मार्केटमाथि पनि हमला गरेछ बुढाले। गजब कुरा छ, त्यस्तो गर्न मिल्छ होइन? त्यो बुल हुन्छ नि, बुल लास्टमा त्यसको पछाडिको जुन हुन्छ नि त्यो हातमा आउँछ। आयो नि आज खोइया आयो नि हातमा, लिनुहोस्, जुन हातमा तपाईँको आएको छ नि त्यसैलाई मुखमा लिनुहोस्, कुरा गर्नुहुन्छ होइन? यस्ता मूर्खहरू जुन सेक्टरको आइडिया छैन घर चुप्प लागेर बस्नु नि। एउटा हस्पिटल के लोनमा खोलिदिएको छ होइन, सबै ठाउँ बवाल गरेर हिँडेको छ।